समय र परिस्थिति के कस्तो छ त्यसलाई के गर्नुस्, राम्ररी के गर्नुस्, ध्यान दिनुस् र बुझिसकेपछि कुनै के गर्नुस्, डिसिजन लिनुस्। होइन भने हतारमा यदि हामीले डिसिजन लियो भने नि हामी राम्रो हुँदा हुँदै हामी के हुन सक्छौँ, फस्न सक्छौँ। त्यसकारण संयमित भएर हामीले के गर्नुपर्छ, कुनै निर्णय लिनुपर्छ है। फलन एफ अफ एक्स बराबर एक्स प्लस 5 का लागि बिन्दु एक्स बराबर 2 मा limit x tends to 2 plus f of x, limit x tends to a dash f of x र एफ टूको मान कति कति हुन्छन् के गर्नु छन्, पत्ता लगाउनु छन्। त यो लेख्नुहोस् है। यसको मतलब यो जुन छ नि यो राइट ह्यान्ड लिमिट हो, यसलाई यसरी लेख्नुहोस्, लिमिट एक्स टेन्स टु 2 त्यसपछि प्लस यो फङ्सन एफ अफ एक्स, यसलाई यसरी लेख्नु, limit x tends to 2 function f of x को अर्थ यहाँनिर कति बुझ्नुहोस्, एक्स प्लस कति 5, एक्सको ठाउँमा 2 राखिदिनुहोस्, 2 प्लस 5 एड गरिदियो भने कति, यानि लिमिटको मान, एक्सको मान कति राख्ने यहाँनिर 2, 2 प्लस 5 एड गरिदियो भने कति 7। त्यसै गरी लेफ्ट ह्यान्ड लिमिट है, limit x tends to 2 function f of x equal, यसलाई यसरी लेख्नुहोस्, limit x tends to 2 function f of x means फेरि यहीँ यसको भ्यालु एक्स प्लस यो कति 5, फेरि लिमिटको मान राख्नुहोस्, यानि एक्सको मान यहाँनिर कति पुट गर्ने 2, 2 प्लस यो कति 5 एड गरिदिनुहोस्, यो कति भयो 7 भयो। त्यसै गरी अर्को एफ टू, एफ टूको मतलब यो फङ्सनल भ्यालु है, फङ्सन एफ अफ एक्स बराबर एक्स प्लस यो कति 5, त्यसको ठाउँमा यहाँनिर कति पुट गरिदिनुहोस् 2 पुट गरिदिनुहोस्, त 2 प्लस यो कति 5 एड गरिदियो भने यो कति 7। यसको यही एन्सर हो, यही मान के गर्नु थियो निकाल्नु थियो। हेर्नुहोस् कति सजिलो छ, बुझ्नुहोस्, बुझाउनुहोस्, सिक्नुहोस् र सिकाउनुहोस्, कहिले पनि अरूको कुरोमा के गर्नुहोस् नलाग्नुहोस्। काम गर्नुहोस् जुन कामबाट नि अरूलाई पनि राम्रो लाग्छन् र आफूलाई पनि के गर्ने गर्छन्, राम्रो लाग्ने गर्छन्। त्यसकारण आनन्दमा बस्नुहोस् र राम्रोसँग अगाडि के गर्नुहोस्, बढ्नुहोस् है। म्याट्रिक्स विधिबाट के गर्नु छन्, हल गर्नु छन्। यहाँनिर दुईवटा इक्वेसनहरू दिएको छ, यो इक्वेसनहरूलाई म्याट्रिक्स विधिबाट हल गरेर के गर्नु छन्, एक्स र वाई को मान के गर्नु छन्, पत्ता लगाउनु छन्। त एउटालाई 1 मानिदिनुहोस् र अर्कोलाई के मान्नुहोस्, 2 मान्नुहोस्। र यहाँनिर दिएको यो समीकरण 1 र यो 2 जुन छ नि यसलाई के को रूपमा लेख्ने, म्याट्रिक्सको रूपमा लेख्ने। यसलाई यसरी है, समीकरण 1 र समीकरण 2 लाई म्याट्रिक्सको रूपमा लेख्दा यसको अर्थ यहाँनिर के बुझ्नु होला, एक्सको कोफिसियन्टलाई एक्सको सामने र वाईको कोफिसियन्टलाई वाईको सामने। यहाँनिर हेर्नु त पहिले इक्वेसनको एक्सको कोफिसियन्ट कति हो 2, वाईको कोफिसियन्ट यहाँनिर यो कति -3। दोस्रो इक्वेसन हेर्नुहोस्, एक्सको कोफिसियन्ट यो कति 3, त्यसपछि वाईको कोफिसियन्ट यहाँनिर यो कति माइनस यो 2 हो है। यहाँनिर लेख्नुहोस् एक्स वाई, त्यसपछि कन्स्टेन्ट टर्म है 12, त्यस पछाडि यो कति 13 है। यसलाई के गर्ने, ए मानिदिनुहोस्, यसलाई एक्स मानिदिनुहोस् र यसलाई के मानिदिने, बी मानिदिने। त पहिला जुन हामी ए म्याट्रिक्स जुन मानेका छौँ नि त्यसको के निकाल्नु होला, डिटर्मिनान्ट निकाल्नु होला है। डिटर्मिनान्ट अफ ए निकाल्नुहोस् है, 2 3 -3 माइनस यो कति 2, यो 2 ले माइनस 2 मा गुणन गर्नुहोस्, 2 इन्टु माइनस यो कति 2, त्यसपछि माइनस, यो माइनसलाई यो माइनसमा मल्टिप्लाई भयो भने यो के हुन्छ प्लस, यो 3 ले यो 3 मा गुणन गर्नुहोस्, 3 इन्टु यो कति 3 माइनस 4 प्लस यो कति 9, क्यालकुलेसन गऱ्यो भने यो कति आउँछ, यानि माइनस 4बाट प्लस 9 घटाइदियो भने प्लस यो कति 5, यानि डिटर्मिनान्ट अफ ए बराबर यसको भ्यालु हामीले कति निकाल्यो 5। अब ए बराबर यो 5 निकालिसकेपछि अब हामी यसको के निकाल्न सक्छौँ, विपरीत matrix A inverse. A inverse बराबर कति हुन्छ 1 by determinant of A D minus B minus C, त्यस पछाडि यो कति A, 1 by determinant of A। त 1 बाई डिटर्मिनान्ट अफ ए को मतलब यहाँनिर कति लेख्नुहोस्, 5 लेख्नुहोस्। अब यहाँ रह्यो D minus B minus C रहे, त यो जुन ए म्याट्रिक्स जुन छ नि यो ए यसलाई बुझ्नुहोस्, यसलाई के बुझ्ने ए, यसलाई के बुझ्ने बी, यो सी, त्यस पछाडि यो कति डी, सबैको मान यहाँनिर राख्नुहोस्। त डी को मान यहाँनिर कति राख्ने -2, बी को मान यहाँनिर -3 छ र यो माइनस छ भने मल्टिप्लाई भएर यहाँनिर के लेख्ने प्लस, सी को मान यहाँनिर 3 छ भने यो -3 छ भने यहाँनिर माइनस के लेख्नुहोस् 3, ए को मान यहाँनिर कति हो 2, त यहाँनिर के लेख्नुहोस् 2 लेख्नुहोस् है। दुःख नमानिकन कुनै दुःख, कुनै दर्द, कुनै पीडा र केही समस्या छ भने लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् र सेयर पनि गर्नुहोस् है आफ्नो मनको कुरो। 1 बाई 5 ले सबैमा के गर्नु होला, मल्टिप्लाई गर्नु होला। त यो 2 ले यो -1 यानि -2 बाई कति हुन्छन् 5, यो 3 ले फेरि 1 मा गुणन गरिदिनुस्, यो 3 बाई कति भयो? 5। त्यसै गरी माइनस 3 ले 1 मा के गर्नुस्? मल्टिप्लाई गर्नुस्, त माइनस 3 बाई यो कति भइहाल्छन्? 5। त्यसै गरी 2 ले 1 मा गुणन गर्नुस्, 2 बाई यो कति? 5। अब ए इन्भर्स निकालिसकेपछि यहाँनिर लेख्नुस् 9 एक्स बराबर हुन्छ है ए इन्भर्स कति? बी। त एक्सको मतलब यहाँनिर के बुझ्ने? यहाँनिर हेर्नुहोस् त, यो एक्स त्यसपछि यो कति? वाइ। ए इन्भर्स, त ए इन्भर्सको मान यही नै हो, माइनस 2 बाई कति? 5। त्यसपछि यो 3 बाई कति? 5। माइनस 3 बाई कति? 5। बेचारी यो 2 बाई कति दिएको छन्? 5। त्यसपछि यो बी म्याट्रिक्सको मतलब यहाँनिर के बुझ्ने? 12 र यो कति? 13। यहाँनिर यो कति लेख्नुहोस्? 12 लेख्नुहोस्। त्यस पछाडि यहाँनिर के लेख्नुहोस्? 13 लेख्नुहोस्। अब यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्नु होला है। दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। यो रोले यो कलमलाई त माइनस 2 बाई 5 ले यो केमा? 12 मा। माइनस 2 बाई 5 इन्टु यो कति? 12। आएको गुणनफललाई के गर्ने? जोड्ने है। 3 बाई 5 ले यो कतिमा? 13 मा। 3 बाई 5 इन्टु यो कति? 13। माइनस 3 बाई 5 ले यो 12 मा गुणन गर्नुहोस्। माइनस 3 बाई 5 इन्टु यो कति? 12। प्लस 2 बाई 5 ले फेरि कसमा गुणन गर्ने? 13 मा है। यो 12 ले यो 2 मा गुणन गर्नुहोस् त माइनस 24 बाई कति भयो? 5। प्लस यो 13 ले 3 ले 13 तिया 39 बाई 5 है। 12 ले फेरि यो 3 मा गुणन गर्नुहोस्, यानि माइनस 36 बाई यो कति भयो? 5। त्यसपछि प्लस यो 13 ले 2 मा 26 बाई कति? 5। अब यहाँनिर हेर्नुहोस्, दुईटैको डिनोमिनेटर सेम छ है। नोमिनेटरलाई के गर्नुहोस्? एड गर्नुहोस् है। अनि बट्टापरको जोड र घटाउ गरिदिनुहोस् है। माइनस 24 प्लस कति? 39 बाई यहाँनिर कति लेख्नुहोस्? 5। त्यसै गरी तल पनि माइनस 36 प्लस 26 बाई यो कति? 5। माइनस 24बाट कति घटाइदिनुहोस्? 39 प्लस 39। त माइनस 24बाट 39 घटाइदियो भने कति भइहाल्छन्? माइनस 24बाट प्लस 39 घटाइदियो भने 9 6 15, यहाँनिर कति हुन्छन्? प्लस यानि 15 बाई कति? 5। त्यसै गरी यो माइनस 36बाट यो प्लस 26 घटाइदियो भने माइनस कति हुन्छन्? 10 बाई कति? 5 है। 5ले डिभाइड गरिदिने है। 5ले डिभाइड गर्यो भने यहाँनिर कति हुन्छ? 3 5 3 15 5 दुना यो कति? 10, यानि 2 भयो। हामी के को बराबर निकाल्दैछौँ? एक्स र वाई को बराबर। यो म्याट्रिक्सको अर्डर 2 बाई 1 हो, यो म्याट्रिक्सको अर्डर पनि कति रहेको छन्? 2 बाई 1। र बिचमा यहाँनिर कुन चिन्ह दिएको छन्? बराबर। यदि दुवै म्याट्रिक्सको क्रम बराबर छ भने त्यो कन्डिसनमा दिएका दुईवटा म्याट्रिक्सहरू जुन हुन्छ नि बराबर म्याट्रिक्स हुन्छन् है। र बराबर म्याट्रिक्सका करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन्? बराबर हुन्छन्, यानि पहिलो पहिलोसँग र दोस्रो दोस्रोसँग। त्यहाँनिर लेख्नुहोस् हेन्स एक्स बराबर यो कति? 3 र वाई बराबर यो कति? माइनस 2। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल रहेको छ। जति हामी प्र्याक्टिस गर्छौँ त्यतिकै सजिलो लाग्छ है। मात्र लेखेर हामी कपीमा थन्क्याइदियो भने त्यसबाट हामी केही पनि प्राप्त गर्न सक्दैनौँ, किनभने यो ललिपप चक्लेट हो। जबसम्म हामी सिकिरहन्छौँ तबसम्म सजिलो लाग्छ, आफूले यदि बनाउँदैन भने त्यो धेरै गाह्रो हुन सक्छ। जुन छ नि आइतबारदेखि लिएर शनिबारसम्म मात्र रहेको छ। यसै आइतबारदेखि लिएर शनिबारको बिचमा हामी जुन जुन एक्टिभिटिज जुन गर्छौँ नि त्यही एक्टिभिटिज नै लिएर हामीहरूले के गर्ने हो? जाने हो। अन्यथा हामीहरूको जीवनमा अरू केही पनि छैन है। त्यसकारण यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस्। सिधा रेखा 3x plus y minus 8 बराबर 0 सँग 45 डिग्रीको कोण बनाई बिन्दु 2 3 भएर जाने सिधा रेखाहरूको समीकरण पत्ता लगाउनुहोस्। अस्ति हामीहरूले जुन फिगरवाला जुन प्रश्न हामीले सिकेका थियौँ नि त्यो प्रश्न र यो प्रश्न सेम टु सेम रहेको छ है। यहाँ हेर्नुहोस्, यो समीकरण यहाँनिर यसलाई के गर्ने? 1 मानिदिने। अब यो समीकरण 1बाट यहाँनिर के गर्ने? झुकाव निकाल्नुहोस्। के निकाल्नुहोस्? झुकाव। झुकाव यम बराबर माइनस एक्सको गुणाङ्क बाई कति? वाई को गुणाङ्क। त माइनस एक्स यानि एक्सको गुणाङ्क यहाँनिर कति? 3, वाई को गुणाङ्क केही छैन भने कति हुन्छन्? 1। यम बराबर यहाँनिर हामीले कति राख्न सक्छौँ? माइनस यो कति? 3। त्यसपछि कतिवटा बिन्दु दिएको छ? एउटा बिन्दु दिएको छ। त्यहाँनिर लेख्ने एक बिन्दु, एक बिन्दु 2 3 भएर जाने सिधा रेखाको समीकरण, सिधा रेखाको समीकरण। त यो समीकरण यसको कति हो? Y minus y1 m x minus यो कति?
X one. अब यो कन्डिसनमा यो 2 र यो 3 जुन छ नि, यो एक्स वानको निर्देशाङ्क हो र यो वाई वानको निर्देशाङ्क। यसमा यो मान के गर्नुहोस्? पुट गरिदिनुहोस्। वाई वानको ठाउँमा कति राख्ने? 3 बेचारा एक्स माइनस एक्स वानको ठाउँमा यहाँनिर कति राखिदिनुहोस्? 2। ए समीकरण कतिमा दिनुहोस्? स्टारमा दिनुहोस्। अब यसबाट पनि के गर्ने? यसको झुकाव निकाल्ने। के निकाल्नु होला? झुकाव निकाल्नु होला है। यहाँनिर हेर्नुहोस् त, यसको झुकाव निकाल्ने हो भने अब एउटालाई एम वान एम टू मानिदिनुहोस् न, केही फरक पर्दैन। माइनस एक्सको गुणाङ्क बाई कति? वाइ। त माइनस एक्सको गुणाङ्कको मतलब यो त र यो प्लस यता आयो भने यो के भइहाल्छन्? माइनस। त यहाँनिर एक्सको गुणाङ्कको रूपमा यो कति भइहाल्छन्? एम। अब वाइको गुणाङ्क यो प्लस यता आयो भने यो के हुन्छन्? त यहाँनिर यो कति बुझ्नु? माइनस वान, यो कटिहाल्छन्। मैले अस्ति पनि सिकाएको थिएँ, यसको झुकाव निकाल्यो भने एम टू बराबर यो कति आउँछन्? एम आउँछ। दुईवटा सिधा रेखाहरू बिचको कोण कति डिग्री? 45 डिग्री छ भने यहाँनिर सूत्र अनुसार, के अनुसार? सूत्र अनुसार मुस्कुराउँदै गर्नुहोस्, गुनगुनाउँदै गर्नुहोस्, मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब गर्दै गर्नुहोस् र पढ्दै गर्नुहोस्। त्यसपछि हेर्नुहोस्, राम्रो अङ्क ल्याएर हामी के गर्न सक्छौँ? सी इक्जाम हामी पास गर्न सक्छौँ है। ट्यान थिटा बराबर plus minus M one minus M two by one plus M one into यो कति? एम टू। जहाँ थिटाको मान कति डिग्री राख्ने? 45 डिग्री। प्लस माइनस एम वानको मान यहाँनिर कति? माइनस थ्री बेचारा एम टूको मान यहाँनिर कति राखिदिनुहोस्? एम राखिदिनुहोस्। त्यसै गरी वान प्लस एम वानको मान माइनस थ्री र एम टूको मान यो कति? एम छन्। त यो माइनस र यो प्लस यहाँनिर हामी कति लेख्न सक्छौँ? यहाँनिर हेर्नुहोस् त, एम वानको मान माइनस प्लस यहाँनिर यो माइनस यो थ्री र एम टूको मान यहाँनिर यो कति? Three M. Tan 45को टेबल मान बेचारा राखिदिनुहोस्। यसको कति हुन्छ टेन 45को टेबल मान? One plus minus minus three minus M by one minus यो कति? Three M. एकचोटि प्लस साइन लिने, एकचोटि के गर्ने? माइनस साइन लिनु होला है। टेकिङ पोजिटिभ साइन है। त यहाँनिर वान बराबर लेख्नुहोस् है। पोजिटिभको मतलब यो जस्ता त्यस्तै minus three minus M by यो कति? वान माइनस कति? Three M. अब यहाँबाट के गर्ने? क्रस मल्टिप्लिकेसन गुणन गर्नु होला है, न दुख मानिकन यसले यसमा गुणन गरिदिनुहोस् त यो कति भइहाल्छ? वान माइनस यो कति? Three M. यसको डिनोमिनेटरमा केही छैन भने कति हुन्छ? वानले यसमा गुणन गर्नुहोस्, माइनस थ्री माइनस यो कति? एम। माइनस एमलाई के गर्नुहोस्? साइड चेन्ज गरिदिनुहोस्। माइनस छ भने के भइहाल्छ? प्लस। माइनस थ्री यो प्लसलाई साइड चेन्ज गर्यो भने यो माइनस कति हुन्छ? वान। घटाइदिनुहोस्, माइनस यो कति भइहाल्छ? Two M. यसलाई एड गर्नुहोस्, माइनस थ्रीमा माइनस वान एड गरिदियो भने माइनस फोर। यो माइनस र यो माइनस के हुन्छन्? क्यान्सल। यहाँबाट एमको मान निकाल्नु छ, फोरमा बेचारा कतिले भाग गरिदिनुहोस्? दुईले भाग गरिदियो भने एमको मान यहाँनिर कति निकाल्यो? टू। कुन मान लिँदाखेरि? पोजिटिभ। अब यहाँबाट के लिनु होला? टेकिङ नेगेटिभ साइन है। अब यहाँनिर हेर्नुहोस्, यो वान बराबर नेगेटिभ छ नि त, यो माइनस जहिले पनि माथि हुन्छ, तल हुँदैन है। यहाँनिर यसरी लेख्नुहोस्, minus three minus M by one minus यो कति? थ्री। यसलाई पनि के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्, दुःख नमानिकन। यसको डिनोमिनेटरमा केही छैन भने कति हुन्छन्? वान। यो वानले यसमा गुणन गरिदियो भने यो जतिको त्यति, वानले गुणन गर्यो भने यो पनि जतिको त्यति, तर बेचारा यो माइनसले माइनसमा गुणन गर्यो भने के हुन्छन्? प्लस। यो माइनसले यो माइनसमा गुणन गर्यो भने के हुन्छन्? प्लस। यमलाई के गर्नुहोस्? साइड चेन्ज गर्नुहोस् त माइनस थ्री एम प्लस यता आयो भने यो के भइहाल्छन्? माइनस यो थ्री र प्लस वानलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन्? माइनस। यो दुवैलाई एड गरिदिनुहोस्, माइनस यो कति हुन्छन्? फोर एम, यो कति? टू। यहाँबाट एमको मान निकाल्नुहोस्, टू बाई कति भयो? माइनस फोर। कटाइदियो भने है, यहाँनिर टू वान जा टू, टू टू जा यो कति भइहाल्छ? फोर। यानि माइनस वान बाई हामी कति लेख्न सक्छौँ? टू। अब यो एमको मान थाहा छ, हामी कहाँनिर राख्यो भने यसको समीकरण निकाल्न सक्छौँ। यो समीकरण कुनमा? स्टारमा है। यसलाई यसरी लेख्नुहोस्, एमको मान समीकरण केमा राख्दा हामी स्टारमा, सुपर स्टारमा राख्दा है, यो y minus यहाँनिर यो कति? थ्री बेचारा एम एक्स माइनस यो कति भयो? टू। एकचोटि एमको मान यहाँनिर टू हालिदिनुहोस् है, यहाँनिर राखिदिनुहोस्। यहाँनिर टू एक्स माइनस यो कति भयो? टू। टूले मल्टिप्लाई गर्नुहोस्, टूले एक्समा two x minus two two चाहिँ यो कति भयो? फोर। सबैले साइड चेन्ज गर्नुहोस्, 2x यो प्लस y यता आयो भने के हुन्छ? माइनस हुन्छ, माइनस 4, यो माइनस 3 ले यता लाग्नुहोस्, यो प्लस कति भइहाल्छ? 3 बराबर यो कति? 0। 2x minus y minus 4बाट plus 3 घटाउनुहोस्, माइनस 1 बराबर यो कति? 0। फेरि एउटा मान त हामीले निकालिसक्यौँ, अर्को अब मान कुन राख्नु पर्यो? एमको मान माइनस 1 बाई कति? 2, यहीँनिर है। त्यसलाई यसरी लेख्नुहोस्, y minus 3 एमको मान माइनस 1 बाई कति? 2, एक्स माइनस यो कति? यहाँनिर यो एमको मान माइनस 1 बाई 2 यहाँनिर राख्नु होला है। क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है, 2 ले यसमा गुणन गर्नुहोस्, 2 इन्टु y minus यो 3, यो माइनस 1 जुन छ नि यसमा गुणन गरिदिनुहोस्, माइनस एक्स माइनसले यो माइनसमा गुणन गर्यो भने यो कति? प्लस 2, 2 ले वाइमा गुणन गर्नुहोस्, 2 वाई माइनस यो कति? 2 3 जा 6 माइनस एक्स प्लस यो कति? 2। दुख नमानिदिनु होला है, दर्द पनि नमान्नु होला, के गर्ने, सिकेन भने भोलि हामी चैत 19 गते लेख्न सक्दैनौँ, त्यसकारण आज हामीले राम्ररी सिक्नु पर्यो है। यो सबैले यतातिर साइड चेन्ज गर्नुहोस्, यो माइनस एक्स यता आयो भने यानि साइड चेन्ज गर्यो भने यो माइनस छ भने के हुन्छ? प्लस। यसको अगाडि केही चिन्ह छैन भने के लेख्नुहोस्? प्लस। त्यसपछि माइनस यो 6 प्लस 2लाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यहाँनिर के लेख्ने? माइनस इक्वल टु 0। त देयरफोर x plus 2y minus 8 बराबर यो कति? 0। हेन्स अत यानि चाहिएको सिधा रेखाको समीकरण 2x minus y minus y बराबर 1 बराबर यो कति? 0। एउटा यो र अर्को यो है। X plus 2y minus 8 बराबर 0, यसको एन्सर यही हो। यसलाई यसरी बनाउनु पर्ने है। प्रोसेस बुझ्यो भने नि हामी सजिलै जति लामो भए पनि हामी के गर्न सक्छौँ? सजिलै बनाउन सक्छौँ है। यदि प्रोसेस हामीले बुझेन भने अलिकति गाह्रो हुन्छ, त्यसकारण सिक्नुहोस् र सिकाउनुहोस् र अलिकति मेहनत गर्नुहोस् है। गोली र जिलेबीको जस्तो व्यवहार राख्यो भने याद राख्नुहोस्, कहाँनिर के हुन्छ त्यो हामी पनि भन्न सक्दैनौँ है। प्रमाणित गर्नुहोस् है। Cos square theta into sin cube theta बराबर 1/16 2 sin theta minus sin 5 theta plus sin 3 theta हो। यहाँबाट राइट ह्यान्ड साइड लिनुहोस्, के लिनु होला? Right hand side. जुन कन्सेप्ट बताउँदैछु त्यो सिम्पली बुझ्दै जानुहोस्, सजिलै यसलाई हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। यसलाई यसरी लेख्नुहोस् 1/16, त्यसपछि यो 2 sin theta, यो sin 3 थीटालाई अगाडि ल्याउनुहोस् है, sin 3 theta, त्यसपछि माइनस यो कति? sin 5 theta. अब यसलाई सी मानिदिनुहोस्, यसलाई के मानिदिने? डी मान्ने। त sin C minus sin D को सूत्र युज गर्नुहोस् है। 1/16 2 sin theta plus sin C minus sin D को सूत्र हुन्छ 2 cos C plus D 3 theta plus यो कति? बेचारा 5 थीटा बाई कति? 2 into sin C minus D है, 3 थीटा माइनस यो कति? 5 थीटा बाई यो कति? 2 है। 1/16 2 sin theta plus 2 cos, दुईटैलाई एड गरिदिनुहोस्, 8 थीटा बाई यो कति? 2 इन्टु साइन, यसलाई घटाइदिनुहोस्, माइनस यो कति हुन्छ? 2 थीटा बाई कति? 2। यो 2 2 के हुन्छन्? क्यान्सल हुन्छन् है। यो 2 ले यसमा के गर्नुहोस्? डिभाइड गरिदिनुहोस्। 1/16 2 sin theta plus 2 cos, 2 ले डिभाइड गर्नु, 2 4 जा कति हुन्छन्? 8, यानि 4 थीटा इन्टु अब यहाँनिर यो बाँकी कति भयो? साइन माइनस यो कति? थीटा। अब एउटा कन्सेप्ट के बुझ्नु होला, यो साइन माइनस थीटा बराबर यसको सूत्र कति हुन्छ? माइनस साइन थीटा। त यो माइनस कहाँनिर आइहाल्छन्? अगाडि यो त माइनस प्लस यो के भइहाल्छन्? माइनस है। 1/16 2 sin theta, अब यो प्लसलाई केमा चेन्ज गर्नुहोस्? माइनसमा। त्यसपछि यसलाई यसरी लेख्नुहोस् 2 cos 4 theta, cos 4 theta into यो कति? Sin theta. अब हेर्नुहोस् यो दुवैमा हामी के कमन झिक्न सक्छौँ? 2 sin theta हामी कमन झिक्न सक्छौँ। कति कमन झिक्न सक्छौँ? 2 sin theta है। 1 बाई कति भयो? 16। त्यहाँबाट 2 sin theta के गर्नुहोस्? कमन झिकिदिनुहोस्, 2 sin theta. यहाँनिर बाँकी कति भयो? 1 माइनस यो कति? cos 4 theta. ठिक छ। ल अब यहाँनिर हेर्नुहोस् त, 2 1 जा 2, 2 8 जा कति हुन्छ? 16। 1 बाई कति आयो? 8। साइन यो कति भयो? थीटा। 1 माइनस यो 1 माइनस cos 4 थीटाको सूत्र कति हुन्छ? यहाँ हेर्नुहोस् है, यो cos 4 थीटाको सूत्र यहाँनिर हेर्नुहोस् त, साइनमा 1 माइनस 2 साइन स्क्वायर कति हुन्छ? थीटा। तर त यो त 4 हो, त यो 4 लाई यसरी गर्नुहोस्, 2 इन्टु यो कति? 2। त यहाँनिर कति लेख्ने? 2 साइन स्क्वायर यो कति?
2 theta, 1 minus 2 sine square हामी यहाँनिर कति लेख्न सक्छौँ? 2 थिटा हामी लेख्न सक्छौँ। अथवा यही कुरोलाई यसलाई यसरी यतातिर साइड चेन्ज गर्नुहोस् त, यो माइनस यता आयो भने यो के भइहाल्छ? प्लस। त 2 साइन स्क्वायर थिटा भयो, यो प्लसमा यता आयो भने के भइहाल्छ? माइनस। अथवा 1 माइनस कस 4 थिटाको ठाउँमा सिधै यो राखिदिनुहोस्। कुनै दुख तकलिफ, कुनै दर्द, कुनै पीडा छ भने के गर्नुहोस्? लाइक, कमेन्ट, सेयर गर्नुहोस् है। यहाँनिर लेख्नुहोस् 1 माइनस कस 4 थिटाको साइनमा सूत्र कति हुन्छन्? 2 साइन स्क्वायर यो कति? 2 थिटा। कुनै तकलिफ छैन। यहाँनिर आउनुहोस्, यसलाई यसरी लेख्नुहोस् 1/8 साइन थिटा, यो 2लाई यसरी बाहिर झिकिदिनुहोस् र यसलाई यसरी लेख्नुहोस् साइन 2 थिटा, त्यसपछि यसको स्क्वायर। यसरी लेख्न सकिन्छ नि? यसो भन्नुहोस् त, यसो भन्नुहोस्। ल अगाडि बढ्नुहोस् है। यो 2 यहाँनिर आइहाल्छन्, 2 बाई यो कति? 8 sine theta. यसको सूत्र हुन्छन् 2 साइन थिटा इन्टु यो कति? Cos theta. Square से स्क्वायर गर्नुहोस् है। यहाँनिर यो कति भइहाल्छन्? 2 1 जा 2, 2 4 जा यो कति हुन्छन्? 8। 1 बाई कति राख्नुहोस्? 4। त्यसपछि यो कति? Sine theta. यहाँनिर हेर्नुहोस्, यसको पावरमा पावरले के गर्नुहोस्? गुणन गरिदिनुहोस्। यहाँनिर गुणन लेख्नुहोस् त, यो 2 2 जा यो कति भइहाल्छन्? 4। यो साइनको पावरमा गुणन गरिदियो भने यो कति? साइन स्क्वायर थिटा। र यो कसको पावरमा गुणन गरिदिनुहोस्, कस स्क्वायर यो कति भइहाल्छन्? थिटा। यो 4 4 के हुन्छन्? क्यान्सल हुन्छन्। यसलाई मिलाएर लेख्नुहोस् त, यो कस स्क्वायर यहाँनिर यो कति भयो? थिटा। यो sine theta into sine square थिटामा multiply गरिदियो भने यो कति भइहाल्छन्? साइन क्युब थिटा, जुन लेफ्ट ह्यान्ड साइडको बराबर छन् है। आवाज मिठो हुनु पर्यो, काम पनि मिठै हुनु पर्यो है, जिलेबीको जस्तो होइन। त्यसपछि बुझ्नुहोस्, जय जय। मुस्कुराहट, यो हँसाई हाम्रो जीवनको जुन छ नि एउटा अङ्गको रूपमा रहेको छन् है। यस्तो किसिमको मुस्कुराहट र यो हँसिलो जुन चेहरा जुन छ नि, जुन दिन बिस्तारै बिस्तारै कम हुँदै जान्छ नि, त्यो दिन हामीले बुझ्नु होला कि हामी आफ्नो जीवनको केही अंश जुन छ नि हामी बाँचिसकेका छौँ, अब अन्त्यतिर हामी जाँदैछौँ है। हल गर्नुहोस्, यानि थिटाको मान पत्ता लगाउनुहोस्। Sine 3 theta plus sine theta बराबर साइन 2 थिटा, जहाँ थिटाको मान 0 डिग्रीदेखि लिएर कति डिग्रीसम्म? 360 डिग्रीसम्म। यो पाई रेडियनको मतलब 180 डिग्रीमा दुईले गुणन गरिदियो भने कति? 360 डिग्री हुन्छ। अब यसलाई क्यालकुलेसन गर्नुहोस् है। यसलाई सी मानिदिनुहोस्, यसलाई डी मान्नुहोस्। Sine C plus sine D, त साइन सी प्लस साइन डीको सूत्र हुन्छ 2 साइन सी प्लस डी, त 3 थिटा प्लस यो कति? थिटा बाई कति भयो? 2 into cos C minus D है, त 3 theta minus theta by कति? 2 बराबर यहाँनिर कति लेख्नु? साइन 2 थिटा है। 2 साइन एड गरिदिनुहोस्, 4 थिटा बाई यो कति? 2 कस घटाइदिनुहोस्, 2 थिटा बाई यो कति? 2 बराबर यहाँनिर कति लेख्ने? Sine 2 theta. यो 2 2 के हुन्छन्? क्यान्सल हुन्छन्। यो 2 ले डिभाइड गरिदिनुहोस् बेसारा, यहाँनिर यो कति भइहाल्छन्? साइन 2 थिटा। त्यसपछि यहाँनिर यो कति? कस थिटा इक्वल टु यो कति भयो? Sine 2 theta. यसलाई साइड चेन्ज गरिदिनुहोस् है। साइन 2 थिटा इन्टु यो कति भयो? कस थिटा प्लस छ भने यहाँनिर के लेख्नु होला? Minus sine 2 theta equal to यो कति भयो? 0। अब हेर्नुहोस् त दुवैमा के कमन रहेको छ? साइन 2 थिटा है। यसलाई यसरी लेख्नुहोस् है। साइन 2 थिटा कमन झिकिसकेपछि बाँकी यहाँनिर 2, त्यसपछि यो कति? कस थिटा माइनस 1 बराबर यो कति भयो? 0। यसलाई यसरी लेख्नुहोस् है। साइन 2 थिटा बराबर यहाँनिर 0 समीकरण यसलाई कति मानिदिनुहोस्? 1 मानिदिनुहोस्। 2 कस थिटा माइनस 1 बराबर 0 यसलाई समीकरण कति मानिदिनुहोस्? 2 मानिदिनुहोस्। एकचोटि समीकरण एकलाई के गर्नुहोस्? सोल्भ गर्नुहोस् र एकचोटि समीकरण कसलाई सोल्भ गर्नुहोस्? दुईलाई है। यहाँनिर लेख्नुहोस् समीकरण कतिबाट? एकबाट है। साइन 2 थिटा बराबर यो कति? 0। साइन 2 थिटाको सूत्र लगाउनुहोस् है। 2 साइन थिटा इन्टु यो कति हुन्छन्? कस थिटा बराबर यो कति भयो? 0। फेरि यहाँनिर लेख्नुहोस् 2 साइन थिटा बराबर यो कति? 0 है। यसलाई यसरी निकाल्नुहोस्, साइन थिटा बराबर यो 0 बाई कति? 2। 2ले डिभाइड गरिदियो भने कति भइहाल्छन्? 0। अब साइनमा खोज्नुहोस् कति कति डिग्रीको मान 0 हुन्छ। साइनमा कति कति डिग्रीको मान 0 हुन्छन्? एउटा साइन 0 डिग्रीको मान कति हुन्छन्? 0 हुन्छन्। र साइन 180 डिग्रीको मान के हुन्छन्? कति हुन्छन्? 0 हुन्छन् है। त यसलाई यसरी लेख्नुहोस् है। साइन यहाँनिर कति डिग्री? 0 डिग्री। त्यसपछि साइन कति डिग्री? 180 डिग्री। त्यहाँबाट थिटा बराबर हामी यहाँनिर कति निकाल्न सक्छौँ? एउटा थिटाको मान 0, त्यसपछि अर्को यो कति डिग्री? 180 डिग्री। अब यहाँनिर यो कस थिटा बराबर यो 0, कसमा यो कति डिग्रीको मान 0 हुन्छन्? कति डिग्रीको मान? 90 डिग्रीको मान है। तेरिका हाम्रो पनि यो स्टुडेन्ट 70% हो। यानि थिटा बराबर कति डिग्री? 90 डिग्री। फेरि यहाँनिर लेख्नु समीकरण कतिबाट? 2बाट है। समीकरण 2 चाहिँ 2 cos theta minus 1 बराबर कति? 0। 2 cos theta बराबर माइनस छ भने कति हुन्छन्? प्लस 1। cos theta बराबर 1 बाई कति भयो? 2 भयो। अब यो 1 बाई 2 कसमा कति डिग्रीको मान हो? 60 डिग्रीको। तर यो मान कति डिग्रीसम्मको निकाल्नु छ याद राख्नु, 360 डिग्रीसम्मको। त कसको कुन मान कुन क्वाड्रेन्टमा प्लस हुन्छ? त पहिला यहाँनिर लेख्नुहोस् कस यो कति डिग्री? 60 डिग्री। एउटा चौथोमा हुन्छ है, चौथोमा 360 डिग्री माइनस कति हुन्छ? थिटा। त माइनस थिटाको मतलब यहाँनिर कति लेख्नुहोस्? 60 डिग्री लेख्नुहोस् है। कस थिटा बराबर यो कस कति डिग्री? 60 डिग्री। 360बाट 60 घटाइदिनुहोस्, यो कति हुन्छन्? 300 डिग्री भयो है। अब पहिलो चतुर्थांशमा पनि यसको मान के हुन्छन्? प्लस हुन्छन्। तर हाम्रो मान कहाँसम्म निकाल्नु छन्? 360 डिग्रीसम्म निकाल्नु छन्। त्यसकारण यो कस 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 यानि यो थिटा बराबर यो कति डिग्री? 60 डिग्री। त्यसपछि यो कति डिग्री? 300 डिग्री। हेन्स अत है थिटाको मान यहाँनिर कति डिग्री? एउटा कति डिग्री? 0 डिग्री। त्यसपछि कति डिग्री? 60 डिग्री। त्यसपछि कति डिग्री? 90 डिग्री। त्यस पछाडि यो कति डिग्री? 180 डिग्री। त्यस पछाडि यो कति डिग्री? 300 डिग्री। यसलाई यसरी के गर्नुहोस्? बनाउनुहोस्। यो यसको बनाउने तरिका है। मुस्कुराउँदै गर्नुहोस्, गुनगुनाउँदै गर्नुहोस् र आफ्नो कार्यक्षेत्रमा के गर्नुहोस्? ध्यान दिँदै गर्नुहोस्। म एक न एक दिन ग्यारेन्टी दिन्छु धेरै राम्रो हामी के गर्न सक्छौँ? बन्न सक्छौँ।